अलराइट गाइज, अहिले चाहिँ हामी नागायो आइसकेको छौँ। अनि म चाहिँ अहिले हल्का ट्रेनमा हल्का थामिरहेको थिएँ क्या, ब्लाडर फुलिरहेको थियो। अनि अहिले चाहिँ हल्का ब्लाडरलाई एम्टी बनाएर अहिले फेरि केटाहरू भएको ठाउँमा जाँदैछु, त्यही हो। ल यता चाहिँ दाइ तपाईँको
मेरो यमन है, सोर।
यमन। यमन लिम्बू।
राई, राई।
ए, राई, यमन राई हुनुहुन्छ, अर्गनाइजर टिमबाटै हुनुहुन्छ। अनि मैले चिन्ने अनि दाइले चिन्ने मान्छेहरू प्रायः जस्तो धेरै रहेछ, कमन मान्छेहरू। कति भयो दाइ तपाईँ जापान आउनु?
13 वर्ष भयो।
13 वर्ष। अब 13 वर्षको अनुभव चाहिँ अब दाइले अब हामीलाई एक्सपिरियन्स गराउनुहुन्छ।
एकदम भाइ।
यो नागायोमा हामी पाइला टेकिसकेको छौँ, उहाँहरूले हामीलाई स्वागत पनि गरिसक्नु भएको छ।
एकदम भाइहरूलाई अब यो नागोयामा आफ्नै ठाउँको भाइहरूलाई welcome गर्नु पाउँदा हामी जति खुसी को होला। एउटा भाइहरूले जुन एउटा नेपाली एउटा म्युजिकमा जुन एउटा बवाल गरिरहनु भएको छ, thank you भाइ, किप it up.
धेरै धेरै धन्यवाद। अलराइट गाइज, ल है हल्का पानी पर्दैछ है जापान पनि, तर गर्मी त गर्मी रहेछ। अझै यता चाहिँ गर्मी घटेको अरे, लास्टै गर्मी बढिसकेको रहेछ। ए पहिला आएको जस्तो क्या गर्मी चाहिँ रहेछ।
はい、こちらです。
अरिगातो। यो के हुन्छ?
अर्को मसला टाइपको हल्का हाल्ने। बस।
ला धेरै भयो क्या।
अनि यो चाहिँ रायो भन्छ।
रायो?
थिचेर हाल्नु ल।
थिचेर थोरै फ्लेभर मात्र हो?
फ्लेभर मात्र, ओइल टाइपको हो क्या। अझ अलिकति, अलिकति बस घोलिदिएर।
अनि यो चाहिँ के हो?
यो चाहिँ अचार।
मलाई चाहिँ पोर्क नै भन्दैन यार।
सेम छ।
अब भात, यो भात चाहिँ के हो? हो र?
अलराइट गाइज, सबैजनालाई नमस्ते अनि कोनिचिवा अनि के के भन्छ I don't know होइन। अनि अहिले चाहिँ म चाहिँ डाइरेक्ट अहिले चाहिँ म रुमबाट बोलिरहेको छु। अहिले चाहिँ म भर्खर सुतेर उठेको है। अहिले चाहिँ हामी नागायोमा हो है, नागायोको खोए कुन होटलमा छौँ है। अनि अहिले चाहिँ यो रुममा म मात्र छु। नागायोमा चाहिँ हाम्रो सोलो सोलो बेड छ क्या, सिङ्गल सिङ्गल बेड आफ्नो आफ्नो कम्पनी। अनि अहिले चाहिँ भर्खरै उठेको। अनि अहिले चाहिँ नयाँ घडीमा टाइम हेरिदिउँ न त, 10:30 भयो क्या बेलुकाको। अब सुतेर उठेको, अब यस्तै हो अहिले त तरिका त। ठ्याक्क सुत्ने बेलामा सुताइ हुँदैन, उठ्ने बेलामा उठाइ हुँदैन, खाने बेलामा खुवाइ हुँदैन, हग्ने बेलामा हगाइ हुँदैन, मुत्ने बेलामा मुताइ हुँदैन, त्यस्तो खालको भइरहेछ अहिले होइन। भ्लग ढिलो भयो, ओभर ढिलो भइरहेको छ टु बी अनेस्ट क्या। तपाईँहरूलाई कसरी बुझाउनु क्या भ्लग ए कमेन्टहरू घरिघरि अब रिप्लाई दिनु त भ्याउँदैन होइन, रिप्लाई दिनु नभ्याए तापनि कमेन्टहरू चाहिँ घरिघरि ससाइ ससाइ नोटिफिकेसनमा आइरहेको हुन्छ, ओभर आइरहेको हुन्छ नि कमेन्टहरू त। भ्लग भनेको त डेली हाल्नुपर्छ अनि मजा आउँछ टाइप्सकोहरू क्या। के हो यस्तो ढिलो गर्ने हेन तेन, मनुम्यानको भाउ बढेछ हेन तेन आसेल टाइप्सको उयो कमेन्ट क्या। तर ब्रदरहरूलाई थाहा नै छैन यहाँ मनुम्यानको हालत के भइरहेछ भनेर। यस्तो गिरी भइरहेछ, न केही कुरा टाइम टेबल, न खानु पाइन्छ। खानु त जे पनि पाइन्छ कि, टु बी अनेस्ट गाइस, जे खानु मन लाग्यो त्यही पाइन्छ कि, तर खाने टाइममा खानु पाउनु पऱ्यो नि होइन। टाइममै पाइँदैन, खानै टाइममा पाएको छैन, कहिले एडिट गर्नु होइन। सुत्ने बेला सुत्नु पाएको छैन भने कहिले एडिट गर्नु, त्यस्तो समस्या होइन। अन्त मलाई पनि त मेरो भ्युवर्सहरूलाई कहाँ निराश बनाउनु मन छ। म त 100% भ्लगर होइन नि त, पार्ट टाइम भ्लगर हो नि त। म त म्युजिसियन हो, म त टुरमा हो, अहिले म काममा हिँडिरहेको छु। मेरो फर्स्ट प्रायोरिटी त यता हो होइन। यो त मेरो लागि पनि लाइफ टाइम मेमोरी पनि भयो होइन, तपाईँहरूलाई पनि हल्का इन्टरटेनमेन्ट पनि होस्, अनि मलाई पनि टु बी अनेस्ट हल्का डो कमियोस् पनि हो सिधै भन्नु पर्दा होइन, त्यही हो। अनि 100% भ्लगर भएको चाहिँ ट्याक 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 तपाईँहरूलाई अपडेट दिन्थेँ कि, तर अब भ्लग अब एडिट गरेपछि जे पाइ त्यही गाडाङ गुडुङ हालेर पनि हुँदैन, धेरै कुरा काट्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यो कुराहरू चाहिँ है। त्यही हो, अब अहिलेसम्म बुझिदिनै भइरहेछ अनि त्यही खुसी लाग्छ है। अनि कोही कोहीले बुझ्नु भएको छैन, अब यो क्लिप हेरेर चाहिँ बुझ्नुभयो कि भन्ने आशा गरेको छु। अनि अहिले चाहिँ भर्खर उठेको होइन, अब त्यही हो। नागायोमा अब हाम्रो सो छ भोलि, आज रेस्ट। अब नागायोमा पनि नागोया कि नागायो खै के हो यार, जिब्रो लाग्दैन, यसो रमाइलो गर्नुपर्ने छ, त्यही हो।
सो गाइज, अनि अहिले चाहिँ रातिको 12 बजेर 19 मिनट गएको छ होइन। अनि म चाहिँ हाम्रो यो रुम नम्बर 204, 204, 204, हाम्रो दाइ दिवेश दाइ।
Yeah, cheers.
हाम्रो दिवेश दाईको इन्भिटेसन आएको छ यहाँ। दाइ, अब दाईको इन्ट्रोडक्सन फेरि पनि एकचोटि दिनु पर्दाखेरि चाहिँ जुन चन्द्र सूर्य इभेन्ट्स हाम्रो जापान र होइन, अब नेपाली भए पनि अब जापानमा एउटा म्युजिकल एउटा होइन, नेपालीहरूलाई कनेक्ट गर्ने एउटा यो माध्यम होइन। अब त्यो चन्द्र सूर्य उयो गरिराख्नुहोस् नि। अहिले चाहिँ उहाँले चाहिँ हामीलाई अब केटाहरू अब त्यही हो, अब खाने टाइममा सुत्छ, सुत्ने टाइममा उठ्छ होइन, अनि मुत्ने टाइममा हग्छ, हग्ने टाइममा मुत्छ, त्यस्तो भइरहेको छ। अनि अहिले रातिको 12 पनि बजिसकेको छ। अनि दाइले चाहिँ कोही नउठेको कारणले गर्दाखेरि खानाहरू चाहिँ यसरी बिरयानी सिरयानीहरू होइन, पानी सानी तरिकाले यहाँ ल्याइदिइराख्नु भएको छ। अनि दाइले मलाई म्यासेज गर्नुभएको थियो। दाइले त्यो म्यासेज नगर्नु भएको भए त म पनि भोकै सुत्थेँ होला। भोकै त होइन, अब त्यस्तो भोक त लागेको थिएन, टन्नै खाएर सुत्नु चाहिँ सुतेको हो, तर पनि होइन टाइममा खाएको जस्तो हुँदैन नि त।
त्यही त।
अनि अहिले चाहिँ म यो रुममा आएको छु खाना लिनु। हाम्रो केटाहरू पनि उठ्नेहरूले चाहिँ लिएर गइसक्यो, अन्त कोही कोही चाहिँ अब उठाउनै जानुपर्ने खालको सिचुएसन भइरहेछ, मस्त सुतिरहेछ। अब उठेपछि भोकले चाहिँ पागल हुन्छ, त्यो चाहिँ हो होइन। म पनि अब यहाँ खाना लिन आएको। तपाईँले खानुभयो नि होइन दाइ?
यस। अब बस।
म त यस्तो हेरेको आज दिउँसोको 12 बजे जस्तो।
दिमाग खराब भयो त्यसरी त।
अँ, के भयो के भयो म त।
त्यही त, म पनि त्यस्तै भएको।
बस बस, यहीँ बसेर खाने हुन्छ, के हुन्छ नि?
के उता गएर हामी फेरि क्या त के चाहिँ हुन्छ?
केही पनि हुँदैन। Have a good night.
एकछिन ल। ओ, सोलो सोलो रुममा बस्दा कस्तो आनन्द भइरहेछ, ढुक्क होइन?
ढुक्क, तर पनि नहुने।
के रे?
ए।
के नहुने रे?
होइन, म त्यस्तो नि भएको छैन, म सुतेँ क्या।
ठिक छ ठिक छ, ल है, खाऊ है अब।
ल, म त
ल, बाढी पीडितलाई good night. Good morning.
Good morning.
Thank you so much. स्टिबे को स्टिबे?
खै देखेको छु।
ओ, म हक्स नहानी आएको है फेरि।
म पनि त्यत्तिकै आएको।
ओभर बुवाएर नि फेरि।
म झन् तैँले यत्तिकै आउँछु, तपाईँ चाहिँ बरु।
होइन, म मुख्यमा आएको थियो र पनि हक्स नहानेको।
मेरो त मुख्यमा आएर अलिकति
अलि लिक पनि भयो।
अँ, लिक पनि हुन्छ र पनि म त आउँछु। तपाईँ चाहिँ मुखमा आउने यत्तिकै।
ओइ नछु उबी के हो त नि? पल्टन फर्केको हो, बम बोक्ने झोला बोकेछ त।
भनेर पनि अट्दैन क्या, पछि राखिदिनु, जुस पर्छ जुस पर्छ गर्दैछ।
मनु भाइको भ्लगमा म चाहिँ देखिने भयो। केन्द्र दाइले भन्दै थियो, दाइ तपाईँ देखेको छैन नि त, मनु भाइको भ्लग हेर न भाइ।
भ्लग हो क्या?
मनु भाइ त
है, अनि यसो हेरेर हुन्छ हजुरको भ्लग चाहिँ एकदम मनपर्छ।
केन्द्र दाइले पनि त लास्टै माया गर्छ नि फेरि आफ्नो ठाउँको भाइहरूलाई है केन्द्र भाइ क्या पोर्चुगलको।
धन्यवाद। आँखा खोल्ने बित्तिकै मुखसुख धोएर अहिले चाहिँ साउन्ड चेक जान लागेको है। आँखा खोलेको पनि के भन्नु, मजाले सुतिएन नै। अलराइट, ल यो हाम्रो होटल छेउको अगाडिको बिल्डिङ चाहिँ होटलै भनेर सोचेको थिएँ कि, तर यो चाहिँ वडा अफिस रहेछ होइन?
हजुर, वडा अफिस हो यो चाहिँ। लास्टै बिजी हुन्छ यो वडा अफिस चाहिँ।
वडा कति नम्बर वार्डको हो यो चाहिँ?
हजुर, यो चाहिँ कति नम्बर भन्दा पनि नाकाकु याक्सो भन्ने हो। यो चाहिँ तपाईँको ठाउँ चाहिँ एरियाको हुन्छ यो चाहिँ।
एरिया, एरियाको। एरियाको। आमा, यत्रो हुन्छ है वडा अफिस पनि।
हो नि।
बर बिजी मान्छेहरू हुने यहाँ पनि। लेडिज एन्ड जेन्टलम्यान, तपाईँहरूलाई हाम्रो हल्का भेन्यूको चाहिँ एक झलक दिएको है। अहिले यहाँ खाली छ, अलि भरे भिड हुन्छ, त्यही हो। अहिले चाहिँ हामी साउन्ड चेक गर्न आएको। That's all. Main dot फट दाइ यहाँको। एउटा कुरा बाई the way guys, यो जापानमा हामीलाई अहिलेसम्म दुईवटा सो गरिसक्यो, योसँग तिनवटा हुन्छ होइन। अहिलेसम्म जति जापानमा सो गरिरहेको छ जुन जुन भेन्यूमा, जापानमा सो गर्नु चाहिँ हामीलाई ओभर इजी भइरहेको छ क्या, टु बी अनेस्ट। यहाँ सबै कुराहरू ट्याक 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 वेल म्यानेज क्या, सबै कुरा सानो सानो कुराहरूदेखि, त्यही भएर हामीलाई धेरै सजिलो भएको छ।
त्यही हो, रमाइलो भएर आएको छ होइन। अनि ओ ए ऐना पो रहेछ साला, आफ्नै अनुहार हेरेर तर्सेको नि। उठ्नु बित्तिकै केही नखाइकन आएको भएको कारणले गर्दाखेरि ब्रेकफास्ट चाहिँ यसरी छ। हाम्रो त शरीरले यस्तै चिजहरू मात्रै माग्नु थालिसक्यो अब त। के हो हुनु चाहिँ यो यार?
उसमा त गरेको चिकन हो क्या, प्रोटिन हो, खाइँदैन कम्ती कम। केटाहरूले पनि खाइदियो थोरै, मिठो
अब बहुत मिठो छ यार साथी।
खाइयो भनेर राख्दैन केटाहरूले पनि, आधी खाउँ।
किन किन फ्राइस त ओभर अनहेल्दी लाग्छ यार। ल यति भएपछि चाहिँ अब जिन्दगी पनि चल्छ होइन। त्यही हो, यस पछाडि पनि हाम्रो लन्च छ भरे। त्यही हो, त्यतिन्जेलसम्मको लागि एनर्जी हो। होइन भने म त यति खाइनँ त ग्यास्ट्रिकले फाँक हो नि त। ए भरे यहाँको इन्ट्रान्स हो त यो चाहिँ?
सबै ब्यान्डहरूले यहाँ गरेको छ, ग्रिन डेहरूले पनि बजाएको छ।
ए यो भेन्यूमा बजाएकोहरू हो? ग्रिन डे हो ए
त्यहाँ मात्र साउन्ड चेन्ज हो नि त।
कस्तोदेखिको कस्तो क्या।
पछाडि पनि
ठिक छ ठिक छ। अलराइट गाइज, ल साउन्ड चेक चाहिँ सिद्धिसक्यो होइन। अनि अब चाहिँ निस्किन आँटेको। हाम्रो अर्गनाइजर दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ है। त्यही हो।
भाइ
ए त मेरो हो, मेरो हो दाइ, 213।
मनु भाइको भ्लगमा आउनु भनेको फेरि
मैले लिएँ भने चाहिँ आउनुहुन्छ। लास्टै गर्मी क्या।
Hello hello hello.
Japan पनि यति साह्रो गर्मी गर्मी ठाउँ हो भनेर मैले सोचेको पनि थिइनँ है, टु बी अनेस्ट होइन। तर अझै यो मलाई यति धेरै गर्मी लागेको छ, तर दाइहरूले चाहिँ के भन्नुहुन्छ, योभन्दा 10-15 दिन अगाडि त झन् अब अरब कन्ट्री जस्तो थियो गर्मी भन्नुहुँदैछ होइन। त्यही हो, आम्मामा चिसो ठाउँबाट डाइरेक्ट गर्मी ठाउँमा इन्ट्री भएर यार। ल अब एप्स खाने ठाउँ लेकाली।
तपाईँलाई त 15 हो नि, के को 5 हो?
हो सही हो सही हो। हेलो। अलराइट गाइज, ल हाम्रो 4 o'clock होइन।
भाइलाई यसरी खाना खुवाउनु पाउँदा बडो खुसी लागेको छ धराने खाना।
मलाई पनि दाइलाई भेट्नु पाउँदा धेरै खुसी लागिरहेछ।
के
हाम्रो धरान 16को यमन दाई, सियोन स्कुल पछाडि छ दाईको घर।
ए अरूलाई सुन्नु
अलराइट गाइज है, it's time to go for the show होइन। अब अहिलेसम्म चाहिँ रेस्ट सेस्ट गर्दाखेरि सुत्दा ओर्दा सुतेको सुतेको भइरहेछ कि, अनि एकदम रसमा जाँदैछु मैले। चस्मा पनि कहाँ छ के छ अनि जिरो टाइममा खोज्नु पनि भ्याइनँ, अनि यो अर्कै चस्मा लिएर आइरहेको छु है। अनि त्यही हो, अब चाहिँ त्यहाँ हामीलाई पनि कति छ क्राउड ब्रदर?
क्राउड त लास्टै पुगिसक्यो, वाइल्ड भइसक्यो।
वाइल्ड भइसक्यो है,
अहिले लोकल ब्यान्डहरू गरिरहेको छ,
भनेपछि रमाइलो हुने रहेछ।
एकदम बवाल। आज बवाल हुन्छ, आज बवाल।
सही हो, सही हो। तिनवटा सो जस्तो हामीले लगभग आजसँग तिनवटा सो हुन्छ, जस सोल्ड आउट टाइप्सकै होइन।
हजुर एकदम।
रमाइलो भयो सबैजनालाई। ल ल फोटो खिचिहालौँ ल। हल्का एनर्जी
अरू सामान त्यो त्यहाँको सामान हालेर अनि पठाइदिनु।
यहाँको ब्रदर
कस्तो भयो आजको एक्सपिरियन्स? मजा आयो?
आजको क्राउड अति दामी थियो।
है, एक्टिभ थियो है।
अहिलेसम्मको जापानकै सबै दामी त दामी भइरहेको थियो। आज म साउन्डबाट हेनरीसँग हेरेको नि त, बिचमा थियो नि त, ओबुई क्या मजा आयो तिम्रो।
बी एकचोटि इनेस खोलेको कि कान दुखेको नि। 500 रुपियाँको टल्ली देखाइदिनु न।
हेनरीले लग्यो।
500 रुपियाँको टल्ली। ल लेडिज एन्ड जेन्टलमेन है, जापानिजहरू चाहिँ यसरी स्ट्रिटमा, स्ट्रिट होइन अब यो त सरकार जे पाए त्यो बिल्डिङ हो नि त है।
यो चाहिँ हाम्रो वडा कार्यालय।
वडा कार्यालय हो, सरकारी बिल्डिङमा आफ्नो डान्स सिक्ने ठाउँ बनाएर यहाँ यसरी सिक्दो रहेछ जापानिज डान्सरहरू।
जापानिज।
यहाँ त डान्स गर्दा पनि जे गर्दा पनि छ नि त, त्यही भएर। बोलिस मोटे। 100 रुपियाँ दिन्छु, हल्ला नगर्ला।
सही भने त्यस्तो।
ल नि त 110 रुपियाँ, त्यो पनि दिन्न, बढी बोलिस।
लु जापानको पर्पल हेजमा आइरहेको छौँ हामी। ल यो बिहान हुनु बित्तिकै तपाईँको अनुहार फर्स्टमा मैले खिचेको छु कि हामी कहाँ आएको भनिदिनु पऱ्यो।
यो चाहिँ नागोया क्यास्टल। हामी चाहिँ अहिले नागोया क्यास्टलमा छौँ।
कति वर्ष अगाडिको के हो कसो हो?
लगभग म एक्ज्याक्टली चाहिँ भन्न सक्दिनँ, सायद आजभन्दा अब होइन 100-150 वर्ष पुरानो दरबार होला यो है। नागोयाको राजा बस्ने ठाउँ नागोया क्यास्टल हो। म अहिले मन्नु म्यानसँग छु।
हामी सबै सँगै छौँ।
र हामी सबै सँगै छौँ।
Let's go.
Let's go.
Alright guys, नमस्कार सबैजनालाई है। त्यही हो हाम्रो ब्रदरले भनेको जस्तो अहिले चाहिँ हामी नागोयाको क्यासल बी। मलाई अरू कुरा चाहिँ कहीँ घुम्नु घुमघाम गर्नु चाहिँ फेरि ह्याङ लाग्छ कि, तर यस्तो हिस्ट्री बोकेको ठाउँहरू छ भने चाहिँ मलाई ओभरै दामी लाग्छ क्या। सो नागोयाको राजा बस्ने दरबार हुन त ब्रोले 100 वर्ष भन्नुहोस्, मेबी त्योभन्दा ज्यादा हुनसक्छ I guess, किनभने अब 100 वर्ष त अब वर्ल्ड वार भएकै हुन आँटिसक्यो। ओके, मेबी 200-300 वर्ष होला I guess. ए यो चाहिँ वाल हो।
वरिपरि सबै यस्तै हो, वरिपरि क्या यो क्यास्टल वरिपरि।
ए पहिला यहाँ पानी थियो होला होइन, खोला। के भयो दरबार त एक्कासी बिल्डिङ छ त हौ। ए यता छ हो। ए हल्का देखिँदैछ। सो गाइस है, मलाई चाहिँ घुमघाम गर्नुको लागि चाहिँ क्या अब यो बिल्डिङ त्यो बिल्डिङ के टावर सावर हुन्छ नि भन्छ नि, अबि गिद्दी लाग्छ मलाई चाहिँ त्यस्तो चाहिँ क्या। कि त्यो चाहिँ अब खतरा मलाई चाहिँ यस्तो हिस्ट्री बोकेको कुराहरू होइन, अनि अब नेचुरल कुराहरू, अब डाँडा काँडाहरू त्यस्तोहरू छ भने चाहिँ फेरि मलाई ओभर फिल आउँछ क्या, घुम्नै पर्ने, बुझ्नै पर्ने, जान्नै पर्ने टाइप्सको हुन्छ क्या। अब यहाँ चाहिँ टिकट होला I guess, 100 यान, 400 यान, 500 यानको। यस यो चाहिँ टिकट रहेछ। कति यानको हो यो? एडल्टको होला होइन? 500 यान होइन? ओके, thank you, arigato होइन। त्यो अहिलेको वालदेखिको यहाँसम्म आउनुको लागि चाहिँ जस टाइमै लाग्थ्यो होला, टक्क घोडामा घाडा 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 गर्दै यहाँको राजाहरू। त्यो फेरि कस्तो खालको राजा भन्दाखेरि चाहिँ हामीले त उयोवाला त सेनाहरू भएको टाइप्सको, वर्ल्ड वार टाइप्सको राजा होइन नि फेरि। त्योभन्दा अगाडि मुभीतिर देखेको हुँदैनौँ हामीले जापानिज राजाहरू, त्यस्तै त्यस्तै टाइप्सको क्या। This is Japan यस्तो हुन्छ क्या। गर्मी छ तर यसरी राखिदिएको त चिसो पानी सरर हान्ने होइन, शीतल शीतल त हुन्छ तर यो एसी नहानेकै बेटर हुन्छ यो चाहिँ।
कुन खाने फ्लेभर?
भ्यानिला।
भ्यानिला।
नखाने हो म त आइसक्रिम।
चिसो हुन्छ हौ, अलिक गर्मी हुन्छ त अनि।
मलाई त फेरि गिद्दी लाग्छ क्या गुलियो सुलियो खानु। ल नि त हान्दिनँ म त।
चिसो चिसो भ्यानिला यो।
यिनीहरू चाहिँ के हो?
यो चाहिँ जापानिज खानेकुराहरू हो। यो चाहिँ
यो चाहिँ ए नाटक मात्रै होइन, नमुना।
यो चाहिँ
आइपुग्यो। आरिगातो गोजाइमासु। एक हातले लिएँ, एउटा हातमा चाहिँ क्यामेरा छ। हुनु चाहिँ गाइस है, गुलियो सुलियो आइसक्रिम साइसक्रिम बरफ सरफ, अब पहिला त हामी बरफ भन्थ्यौँ नि त, बरफ टाइप्सको क्या हो त्यस्तो चाहिँ फेरि मलाई इन्ट्रेस्ट लाग्दैन, तर पनि अब जापानमा आएर एकचोटि ट्राई गरिदिउँ न टाइप्सको।
फिलै छैन भैयाको आइसक्रिम ठिक थियो क्या त, 20 ब्याक पुग्यो खाएको।
म त खाने।
खाइरहेको छु त, भएको ओटी भएको।
यसको चाहिँ यो यसले चाहिँ फेरि भ्ल्याट्ट अहिले रेकर्ड गर्दा भ्ल्याट्ट बेलुका गएर अपलोड हानिदिइहाल्छ कि, अनि यसले गर्दाखेरि मलाई प्रेसर भइरहेको छ क्या।
ए त्यो कम्पाउन्डको सबै क्लियर गरिदिएको।
दाइ चाहिँ जापान पुगिसक्यो, भाइ चाहिँ जर्मनीमै अड्किरहेको छ टाइपको कम्प्लेन क्या। अब हाम्रो भनेको अब लामो हुन्छ, धेरै कहानी हुन्छ। यसको चाहिँ गाडाङ गुडुङ गाडाङ गुडुङ काटकुट ट्यापटुप त्यस्तो हुन्छ, फरक त्यो छ है।
अघि म चाहिँ प्ल्याक।
सबैले यही सोध्छ क्या मलाई, अब पोखराको मान्छे धराने छ कसरी
भेट भयो?
भेट भयो भनेर। अनि मैले जे होस् अहिलेसम्म भेटेको 99% मान्छेलाई आन्सर दिइसकेँ। 1% मात्र हुन्छ नसोध्ने मलाई यो क्वेसन। तर ठिकै हो, जिज्ञासा हुन्छ नि त।
ओभर दुःख दिएको नि फेरि हामीलाई सुरुमा बोलाएर त्यो मान्छे।
यिनीहरूलाई दाइ, तिमीहरूलाई कसले बाइकमा आइज भनेको थियो? यिनीहरू दाइ 15 घन्टा बाइक चलाएर आइदिएको।
धरानबाट पोखरा।
रमाइलो गरिदिएको। ल ठिक छ, त्यो एउटा उयो थियो। ल यो राजा चाहिँ उहीँ होला नि त है। ए
यो त तिमी जस्तै छ त।
यो हो नि त है।
यो मान्छेले चाहिँ यो मान्छेलाई यो क्यासलको ओभरअल उस के उस गर्ने बनाउने सुपरभिजन चाहिँ यो मान्छेले हेर्दो रहेछ।
यो मासाज स्टोन
अनि यही ढुङ्गा माथिबाट सुपरभाइज गर्थ्यो अरे क्या सबै।
ए यही ढुङ्गा माथिबाट यस्तो गर उस्तो गर भनेर।
यहाँ यसको काम चाहिँ कमान्डहरू इस्यु गर्ने कि तैँले यताबाट यो बना यस्तो यस्तो टाइप।
ए इन्जिनियर टाइप्सको, ठेकदार टाइप्स।
ठेकदार टाइप्स रहेछ। अनि यसले चाहिँ यही माथिबाट अर्डर दिँदो रहेछ, त्यो भएर यही ढुङ्गाको माथि नै यसको मूर्ति।
ठिक छ ठिक छ ठिक छ। तरवाल पनि बोकेकै थिएछ यसले पनि, फेरि काम राम्रो गर्ने भने त काटिदिइहाल्थ्यो होला लाठी। त्यस्तो हो नि जापानिजहरू त। यो चाहिँ के हो, कसको घर हो फेरि? यो एउटा चाहिँ अचम्म लाग्छ क्या, प्रायः जस्तो पहिलाको कन्स्ट्रक्सनहरू क्या ढुङ्गावालाहरू हुन्छ नि, ओभर लाग्ने क्या मजाले। अब यत्रो यत्रो ढुङ्गाहरू होइन, पछि है ओभर लाग्छ। यही सेपको ढुङ्गाहरू चाहिँ कहाँ पाउँथ्यो भन्ने कुरा हो क्या पहिला चाहिँ। बाई the way आज चाहिँ मेरो बिहानदेखिको मुड अलिकति ह्याङ ह्याङ पनि भइरहेछ कि, सिट कहाँ फालौँ टाइप भइसक्यो। ब्रदर डस्टबिन खोज्ने बेला भयो यार। यस्तो हो क्या केटा, फाल्नुभन्दा अगाडि एकचोटि चाटिदिइहालौँ न। टाटा। होइन अघि मैले मुड बिग्रेको टाइपको कुरा गर्दै थिएँ, अब जस्तोसुकै मुड बिग्रे पनि होइन, तपाईँहरूको चाहिँ मुड नबिग्रोस् भनेर यसो हल्का भ्लगिङ सगिङ सुरु गरिदिएको।
पक्का एउटा खुट्टामा उभिएर अर्को खुट्टा खुट्टामा हाल्नु।
आमा काठको छ त यार यो त, पहिला नै रामायणमा अगाडिकोमा त काटी हुँदैन थियो, अनि काठको हुन्थ्यो, यहाँ त झन् युनिक छ त हौ।
यो निन्जा हथारी टाइपको।
अँ ब्रोले चाहिँ यहाँ तरवाल बोकिरहेको छ अरे। अनि के चाहिँ रहेछ यहाँ खास भन्नु चाहिँ, आम्मा वाह यो नि त डिजाइन यार, साला नेपालमा गएर यस्तै घर बनाइदिउँ क्या हो। यो त के हो यार, दामी छ त यार। हल्का थम्बनेल जस्तो हुन्छ कि एकचोटि चेक गर्नु पऱ्यो। ल स्क्रिनसट हुन्छ नि त फेरि यसको थम्बनेलको लागि त।
Drinking here.
Right, यो चाहिँ अहिले चाहिँ सुरुमा छिर्नुभन्दा अगाडि चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ यहाँको। ल गाइस, यहाँ चाहिँ सुरुमा चाहिँ अब यहाँ के के गर्नु नपाउने, के के गर्नु पाउने खालके उयो रहेछ रुल्स एन्ड रेगुलेसन। मैले यो देख्दा चाहिँ भिडियो गर्नु पाउँदैन कि जस्तो लागेको थियो, हुन चाहिँ मैले यहाँ रुल्सको खिलाफ चाहिँ गएको होइन, तर क्यामेराको फ्ल्यासको साउन्ड चाहिँ हुनु भएन, एकदम पिन ड्रप साइलेन्स टाइपको, do not टचवाला होइन, पेट्सहरू सिगरेटहरू हेन तेन खानेकुराहरू जुत्ता सुत्ताहरू चप्पलमा होइन, जुत्ता सुत्ताहरू पनि जानु पाएन। ल गएँ ल, इन्ट्री भइदिएको है। यहाँ चाहिँ हामीलाई टिकट काटेर इन्ट्री भएपछि ल आफ्नै लकर रुम पनि दिँदो रहेछ।
छतबाट आउँछ नि निन्जाहरू।
त्यस्तै यस्तोमा रक्सीको भकारी।
निन्जाहरू आउँछ नि साँच्ची नै छतबाट उहीँ उहीँ उडेर क्या। यहाँको जापानिज टाइपको लुगा लगाएर टक्क तरवाल बोकेर फोटो खिच्नु मन लागिरहेछ यार मलाई त। पाइन्छ कि पाइँदैन हेरौँ न। यो भित्रभित्र अब भित्र त इन्ट्री हुनु पाउँदैन होइन, जति पनि देख्नुहुँदैछ सबै सुनको रहेछ है गाइस। सुनले हल्का पेपर गरेको रहेछ क्या, पेपर टालेको रहेछ, त्यही हो। के छ यता चाहिँ यार, म्युजियम टाइप्सको छ त यो त यार। यहाँ पनि सेम त्यस्तै हो, यो हलहरू हो क्या यिनीहरू चाहिँ। यसो हल्का पहिला कुनै के थियो होला नि त, मिटिङ सिटिङ टाइप्सको, बसेर हल्का इटिङ टाइप्सको होइन। त्यो बेलाकै पेन्टिङहरू रहेछ यो चाहिँ गाइस होइन, सरी त्यो बेलाकै पेन्टिङहरू रहेछ। जता जता जे जे देख्नुहुँदैछ यो सबै अलिअलि गोल्ड गोल्ड जस्तो टल्केको चाहिँ गोल्डहरू नै रहेछ। अनि यहाँको चाहिँ तपाईँहरूको त्यो बेलाको राजाको नाम चाहिँ राजालाई लर्ड भन्दो रहेछ। राजाको नाम चाहिँ तोकुगावा, तोकुगावा राइट, तोकुगावा भन्दो रहेछ। ल गाइज है, यो चाहिँ चुल्हा रहेछ क्या टुर टाइमको। यहाँ बस्नेहरूको लागि चाहिँ खाना बनाउने ठाउँ। त्यो चाहिँ अब धुवासँग उडेर माथितिर यसो हल्का के भन्छ त्यसलाई, भेन्टिलेसन टाइप्सको क्या। Is this the like treasure or the box?
This is money.
Money.
Throw
coin. Okay.
If you
Yeah.
Throw coin. And
They used to keep their property, all the money here.
Yeah, give, if you give money,
Yeah.
You and throw this money.
Oh, savings, right?
Yeah, this.
They used to save money here.
Yeah, help this.
Oh.
Coin help to recreate.
Okay.
天守閣.
Yeah, this castle.
Castle, okay.
So Yeah, Yeah.
Help box, help box. Arigatou gozaimasu. Okay, like for example.
Yeah.
Okay.
For example.
Eh, buje, like. Alright, help box for the maintenance of this hall.
Yeah, This is. So This money use maintenance.
Okay. Alright.
Yeah.
Example देखाइदियो। Arigatou gozaimasu. I got it. ल। त्यो हेरेको सुरुमा यो होइन, ला यो त तिजोरी हो कि के हो यहाँको सम्पत्ति राख्ने भनेर सोचेको। फेरि यहाँ जापानिजमा लेखिदिइराखेको छ, अब बुझिनँ मैले। अनि त्यहाँ जापानिजहरूलाई ट्रान्सलेट गर्नु लाग्यो, जबरजस्ती भए पनि ट्राई गर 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 सकेन बोल्नु। अन्तिममा इक्जाम्पलै देखाइदियो क्या। यो चाहिँ लास्टमा चाहिँ यो सबै मेन्टेनेन्सको लागि यहाँ पनि हुन्छ नि, अब नेपालतिर पनि हुन्छ नि, सबै कुराहरू मेन्टेनेन्स गर्नुको लागि हेल्प बक्स जस्तो हुन्छ नि, दानपेटिका टाइप्सको त्यस्तो रहेछ क्या लास्टमा चाहिँ। के चाहिँ होला भनेको, तर यो चाहिँ के हो पत्ता लगाउनु सकेको छुइनँ क्या। खोज्दै खोज्दै आइपुग्नु भएको?
भाइलाई खोजेको बिचरा मेरो भाइ नआएर म त यार भाषा छैन कता के मनु भाइ चाहिँ किन पनि डिफ्रेन्ट लाग्यो नि अनेस्टली।
हजुर।
अरू चाहिँ जापान आएँ आएँ, युरोप गएँ गएँ भन्ने टाइपहरू धेरै हुन्छ नेपालीहरू, तर त्यहाँ गइसकेपछि मेन किन चाहिँ जापान जापान भएको रहेछ, किन चाहिँ होइन युएस युएस भएको त युरोप किन युरोप भएको रहेछ भन्ने कुरा पुरा भाइ चाहिँ स्टडी गर्नु खोज्दो रहेछ।
मलाई चाहिँ त्यो ओभर लाग्छ क्या, हिस्ट्री जान्नु मन लाग्छ के रहेछ त होइन। ए मलाई त के सक्यो। ओके, भिजिट सकिसक्यो है। अब गरिबको चप्पल यहाँ छ। ओके ल। अब चाहिँ मैले चाहिँ प्योर गाइड भेटेको जस्तो लाग्यो।
अहिले यो के यहाँ भित्र छिर्नु मिल्थ्यो, तर यो टुमो एकदम पुरानो हो नि त, कति सय वर्ष पुरानो, त्यही भएर अहिले भित्र छिर्नु मिल्दैन।
यो चाहिँ होला है पक्का दरबार क्या, मेन चाहिँ यो हो। ए यो चाहिँ हल्का उयो भेटघाट टाइप्सको।
यो कति सय वर्ष अगाडि ढुङ्गा कसरी बनायो, वरिपरि फेरि पानी छ यसको वरिपरि क्या।
यसको वरिपरि मतलब?
त्यो एनटिएल एट्याक नगरोस् भनेर पानी नै पानी कि त्यो पहिलाको सिस्टम।
ए यो पुरै दरबारको वरिपरि। पहिलाको सिस्टम। अचम्म लाग्ने कुरा चाहिँ यो ढुङ्गाहरू छ क्या त, ढुङ्गाको गाडो ढ्याक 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 लगाएको छ, अनि त्यसको माथि कन्स्ट्रक्सन गरेको छ। यो त पर्खाल होला नि त, भित्र त माटो होला नि त, के के होला हौ?
यो चाहिँ माटोहरूले बनाएको यो यता भित्र जाउँ हामी एकछिन।
ए हो, यो चाहिँ तोकुगावाको मेन दरबार चाहिँ यो रहेछ।
यो दरबारको अर्को छ नि एउटा अचम्म छ, भाइलाई भनिनँ मैले यार।
के चाहिँ?
यहाँ चाहिँ काँटीहरू त्यस्तो के पनि युज भएको छैन कि।
ए हो र?
काँटी पनि यसको काठकै के?
काठकै?
मतलब त्यतिखेर त्यो जमाना थिएन होला नि त। यस्तो यहाँ अहिले हुन्छ नि पुरा फलाम कि, यहाँ पनि त्यो काँटीहरू छ यस्तोहरू लाग्छ नि, यस्तोहरू कि। यस्तोले अट्याएर।
बिम सिमहरू क्या। आमा यो त यो ओरिजिनल ढोका होला है, त्यो टाइमकै ढोका होला। दाइ यो त्यति बेला त्यो टाइमदेखिकै ढोका हो क्या?
त्यो टाइमको देखेको नि यो त पुरै।
हो र, प्लेट चाहिँ रहेछ यो।
त्यो पनि यो यहीको फलाम त हुन्छ नि।
भित्र चाहिँ काठ होला I guess.
काठ हो।
त्यो आमा यो चाहिँ दुश्मनहरू नआओस् भनेर चुचो राखिदिएको क्या हो।
सेक्युरिटी सिस्टम हो, सेक्युरिटीको लागि होला कि।
यो चाहिँ उयो होइन त?
यहाँ चाहिँ पहिला पुरै पानी थियो अरे क्या पहिला भरि।
भरि है।
यहाँदेखि यता क्रस अहिले यहाँ पनि देखिन्छ अहिले टक्क। पुरै पानी किनभने यहाँ माथि अब यहाँ मेन मान्छे यहाँ बस्ने राजा। ठ्याक्कै यो भाइ। है यो पुरै पानी भाइ। बुझ्यो भाइ, यो वरिपरि के।
ओके ल गाइस, यो चाहिँ मेन यहाँदेखिको यता चाहिँ दरबार।
यहाँ त्यति पर चाहिँ पब्लिकहरू बस्ने।
पब्लिकहरू बस्ने ठाउँहरू। अहिले पब्लिकहरू बस्ने ठाउँहरू हेर्नु त है अहिलेको टाइममा धन्न यतिको दरबार चाहिँ राखेको रहेछ। नेपालमा त भग्नावशेष टाइप्सको ढुङ्गाहरू मात्रै छ अब त बाँकी यो गर्नै नसकेको क्या। त्यो नेपालमा चाहिँ के भएको भन्दाखेरि स्याहार्नु नसकेको, अलिकति ध्यान नपुऱ्याएको, अनि नेपालमा भएको हिस्ट्रीको सामानहरू सबै बाहिरको यो म्युजियमतिर के के केतिर छ भन्ने सुन्नु पाइन्छ अहिले त होइन। बल्ल अहिले चाहिँ प्योर गाइड पाएको जस्तो लाग्यो फ्रीमै।
भित्र त म कोरियन केटीहरू पुरा फोटोग्राफर बन्दै बसेको।
कहाँ?
एउटा खिचिदिएको सब ठाउँमा खिच्न लगाइदिएर।
ए भित्र?
अँ।
हो र?
भित्र त्यो क्यासलमा बसिरहेको थिएँ कि यत्तिकै हाउडेमा गएको, बिचरा अब दुईजना मात्र रहेछ नि त, अनि ग्रुप फोटो छैन भनेको एउटा खिचेपछि त यहाँ 5-6वटा ठाउँमा खिचेर इन्स्टाग्राममा।
यस्तै अब खिच्न आएपछि के गर्नु, अब यस्तै छ कहानी। अहिले गफ गर्दा गर्दै राम्रो फोटोग्राफर भएपछि सबले दुःख दिन्छ।
Back, back, please, back, back, no, no face, no light, anti light, a bit back here.
No light, Spot spot. अकुब्रोले फोटोहरू चाहिँ दामी नै खिच्छ कि टु बी अनेस्ट।
ल रेडी, 1 1 2 3।
जापान चाहिँ तिमीलाई कस्तो लाग्यो मनमेन?
दाइ जापान चाहिँ मलाई पक्का जस्तो सोचेको थिएँ त्यस्तै लाग्यो है।
है। त्यही त यो पनि अब हेर्नु त्यो जमानामा बनेको चिज हो यो।
1600।
अब हाम्रो नेपालको 1600 अगाडिको चिजहरू संरक्षण गर्दा कस्तो हुन्थ्यो होला। एउटा चाहिँ तिमीहरूलाई चाहिँ एउटा गीत चाहिँ बनाउनु पऱ्यो कि नेपालको विषयमा यार। यो युवा पिँढीले त सुन्थ्यो नि त नि।
सुनेर अब युवा पिँढीहरू सबै बाहिरै आउने हो, जापानै आउने हो।
एउटा दुइटा जापानिज वर्ड जाओस् नि त अनि भाइ।
ब्ल्याक ह्यान्डसम बनायो।
ओके सबैजनालाई दाइले भनेको जस्तै होइन, आज सनस्क्रिन पनि केही नलागिकन आएको थिएँ, घामले मजाले हानिरहेछ, केही छैन तर होइन अब हान्नु हानिसक्यो। मेरो होइन अब दाइहरूलाई सुरुमा त के अरे आरिगातो गोजाइमास, भाइहरूकोबाट केही भुल भएको भएमा गोमेनासाई होइन। अनि होइन, अनि त्यस पछाडि अब यस्तै भयो योपालि रमाइलो हो। अब के अरे एउटा बिर्स्यो ट्याक्क,
माता नै।
माता नै, माता नै। दाइ तपाईँ जापान भएको कति वर्ष भयो?
अनि 5 वर्ष मात्रै भयो बल्ल।
5 वर्ष भयो। दाइ यता कति साल भयो?
ल्याङ्ग्वेज त पुरै प्रब्लम।
म 13 वर्ष भयो।
13 वर्ष। दाइ यता 5।
म पनि उही पाँचै हो।
ए यता हिट रहेछ नि त।
ऊ चाहिँ हाम्रो सेम्पाई हो क्या, सेम्पाई होइन,
सेन्पाई भनेको चाहिँ सिनियर।
सिनियर क्या जापानको लागि चाहिँ।
ए हो सेन्पाई
अनि फेरि सबको प्यारो मान्छे होइन, यति प्यारो कि होइन पोखरा र धरानको ट्युनिङ मिलेपछि त छुट्टै हुँदो रहेछ क्या।
है। अब केही समय पछाडि हामी चाहिँ यहाँबाट ट्रेन चढेर फेरि टोकियोतिर हिँड्छौँ। अनि त्यही भएर त्यतिन्जेल चाहिँ हल्का रुमसुम होटल सोटल चेकआउट गरेर यसो घुमघाम हुन त अझै बसेको भए त अझै घुमघामहरू टन्नै हुन्थ्यो होला, तर अब सबै कुरा एकैचोटि गरेर एकचोटिको लागि मात्रै किन गर्ने, पछिको लागि पनि छोड्नै पर्ने हुन्छ।
Next time.
Next time there is always a next time. त्यति भन्दै यहाँ एकछिन चिसो पानी खाइदिउँ न त। आँखोका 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 के हुन्छ हौ? के हुन्छ?
आँखो कहाँ हुन्छ त? आँखा कहाँ हुन्छ नेपालीमा?
आँखो कि हिन्दीमा चाहिँ के भन्नु ने, आँखो की इन्तजार तुम हो तुम ही
रेडी हो हामी सबै, अब यति हो।
इन्तजार हो तुम ही कोही नहीं। एकचोटि मलाई ओभर इरिटेट लाग्दा कस्तो अनुहार बनिन्छ अरे, यस्तो हुन्छ मेरो अनुहार।
ती नगर न।
साँच्चै जित्नु लाग्यो। टोपीमा टोपीमा। अँ।
त्यो कहाँ भयो?
ओके ताली।
आमा सयो।
त गाइज है ल नागोया पनि छोडेर अब हामी लाग्दैछौँ टोकियोतर्फ।